यो काठ चाहिँ साप भगाउने काठ है त। यसबाट निस्किने एउटा एक किसिमको गन्ध हुन्छ। गन्धले चाहिँ सापलाई चाहिँ विकर्षण गर्छ। साप मात्र होइन कि साप जन्ने यस्तै बिच्छीहरू र साप जन्ने विष हुने विषालु जनावरहरू अथवा चाहिँ सरीसृप सबै प्रकारका जीवहरूलाई चाहिँ यसले विकर्षण गर्ने हुँदाखेरि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ नि कतै राख्नुभएको छ भने त्यसको वरिपरि चाहिँ सापहरू आउँदैन। सो गाइज, आज पनि मैले तपाईहरुलाई एउटा रहस्यमय कुरा देखाउँदैछु। ओके, त्यो रहस्य के हो त भन्ने कुरा चाहिँ तपाईहरुले अगाडि भिडियो हेर्दै जानुहोस्, थाहा पाइहाल्नुहुनेछ हैन। त्यसको बारेमा चाहिँ म केही डिटेलमा जानकारी दिनेछु। तपाईहरुलाई मैले त्यो भिडियोको बारेमा एउटा सानो हिन्ट दिन्छु कि आज चाहिँ एउटा रहस्यमय चिजको बारेमा चाहिँ रिसर्च हुनेछ र चाहिँ त्यो रिसर्च चाहिँ नि तपाईहरुलाई सामान्य देखाउनेछु म कि र त्यो के के हो, त्यो चिज कसरी हुन्छ, त्यसले के चिज काम गर्छ, सबै डिटेलमा चाहिँ तपाईहरुलाई म आज दिन्छु जानकारी। Okay, let's go. So guys, म चाहिँ आज भिडियो बनाउने स्थानमा आइसकेको छु हैन। हिजो चाहिँ हामीले यो अस्ति यो रोपेको थियो हलेदो र अदुवा हैन। अनि त्यस पछाडि त्यहाँ चाहिँ हिजो मकै छर्यौँ, यहाँ त तल पनि मकै छर्यौँ हैन। तपाईहरुलाई याद होला कि मैले योभन्दा केही 2-4 दिन अगाडिको भिडियोहरूमा चाहिँ के पोस्ट गरेको थिएँ भन्दाखेरि दाउरा खेर्ने क्रममा चाहिँ भनेको थिएँ कि तपाईहरुलाई चाहिँ मैले यो अरू सबै काठ चाहिँ खेर्छु र दाउरा बाल्छु, तर चाहिँ यो पैँयोको काठ चाहिँ दाउरा बाल्दिनँ भनेको थिएँ नि हैन। मैले के कारणले चाहिँ त्यो भनेको थिएँ भन्ने कुरा सबै डिटेलमा आज देखाउने छु र त्यसको चाहिँ प्र्याक्टिकल अथवा चाहिँ नि थ्योरिटिकल रूपमा चाहिँ तपाईहरुलाई आज सबै जानकारी म यसको बारेमा दिनेछु। चाहिँ हामीसँग भएको यो काठ छ नि, यहाँनिरको यो काठ, आजको मुख्य स्पेसल चाहिँ यही काठको बारेमा नै हुनेछ र यसको विशेषताहरू बताउनेछु, यसको क्वालिटीहरू बताउनेछु र यसभित्र लुकेको रहस्य मैले बताउनेवाला छु। सबैभन्दा पहिला चाहिँ यहाँ रहेको काठलाई चाहिँ हामीले यहाँनिर राख्छौँ, किनभने अरू ठाउँ छैन मसँग आज होइन, किनभने सबै छरिसकेको छ र यो ठाउँमा पनि मल छ अनि यहाँतिर पनि यस्तो गोबरहरू छ होइन। त्यसैले मैले यो ठाउँलाई खाली गर्नुपर्ने छ होइन। यो ठाउँलाई खाली गर्नुभन्दा पहिला चाहिँ यो सेटअपलाई चाहिँ हटाउनु पर्ने छ कि पहिला होइन। यो सेटअप चाहिँ किन राखिएको थियो भन्दाखेरि पहिले चाहिँ नि यो जाडोको सिजनमा जस्तो कि कार्तिक, मङ्सिर, पुस, माघ, फागुनसम्मको लागि चाहिँ घामहरू चाहिँ हाम्रो यो गोठहरूमा चाहिँ नपस्ने हुँदाले चाहिँ हामीले चाहिँ जाडो हुने भएकाले त्यो जाडोमा चाहिँ बाख्राहरूलाई समायोजन गर्नको लागि चाहिँ यहाँ ल्याएर बाँध्ने गर्दथ्यौँ। त्यसैले चाहिँ अब चाहिँ म ढिला नगरेर यसलाई चाहिँ छोटो रूपमा चाहिँ यसलाई म सेटअपलाई हटाउने छु। तपाईँहरू चाहिँ हेर्नुहोस्, इन्जोय लिनुहोस् र भिडियो मनपर्छ भने लाइक दबाएर गरिदिनुहोस्। ओके, यो सानो सानो त उखेल्न सकिन्छ होइन, तर चाहिँ यहाँनिरको यो मोटो र योलाई चाहिँ निकाल्न एकदम भव्य गाह्रो हुनेवाला छ मलाई, तर पनि ढिलो नगरिकन म निकाल्छु। ल तपाईँहरू हेर्नुहोस् है त। सो यो सेटअप निकालौँ है त।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, no.
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never ever.
So guys, मैले टोटल्ली क्लियरली यहाँनिर भएको सेटअपलाई हटाइसकेको छु र यो ठाउँ खाली भइसकेको छ। ओके, अब चाहिँ म त्यहाँ भएको दाउराहरूलाई, यो काठहरूलाई चाहिँ एक एक गरेर त त्यहाँ लगेर राख्ने गर्दछु र त्यसपछि चाहिँ बाँकीको प्रोसेस अगाडि बढाउनेछु। So let's go.
त्यहाँदेखि सबै दाउराहरू अथवा काठहरू लिएर आइसकेको छु यहाँनिर होइन। अब यिनीहरूको महत्त्व, यिनीहरूको रहस्य र यिनीहरूको सबै पर्सनलदेखि लिएर डिटेलिङदेखि लिएर धर्मग्रन्थदेखि लिएर सबै कुराहरू चाहिँ म बताउनुभन्दा पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ फर्स्ट अफ अलले चाहिँ म सबैलाई एकदमै पनि आकार प्रकारले मिलाएर काट्नेछु र वेस्टेज पार्टहरू फाल्नेछु। ठुलोलाई करौतीले काट्नेछु र सानोलाई खुर्पाले काट्नेछु र त्योभन्दा सानोलाई आँसले काट्नेछु होइन। जसरी काटे पनि सबैलाई चाहिँ एउटा डिजाइन दिनेछु, एउटा लट्ठीको आकार दिनेछु अथवा चाहिँ एउटा काठको आकार दिनेछु होइन। सो त्यही गरौँ, अब यसलाई चाहिँ मिलाएर काटौँ। काटिसकेपछि सबैको महत्त्व एक एक गरी बताउनेवाला छु म। सो let's go, काटौँ है त। सो गाइज, प्रोपरली मसँग भएको हतियारहरू अथवा त्यो बनाउनको लागि आवश्यक पर्ने सामानहरू भनेको यति नै। एउटा हाँसी, यो भनेको खुर्पा हो, खुर्पी भन्छ होइन। त्यस पछाडि यो आँसी भयो र एउटा करौती छ होइन, यो करौती यस्तो खालको करौती छ होइन। त्यस पछाडि यो बस्नको लागि पिर्का अनि काट्नको लागि अचानकको रूपमा चाहिँ यो राख्नेछु म। र ढिला नगरेर एक एक गरेर चाहिँ यसलाई सबैलाई काटौँ होइन। कसरी हुन्छ, के गरेर हुन्छ काटौँ है, तपाईँहरू हेर्नुहोस् है त।
No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out. Until then, nope, a nope, a nope, a nope. Definitely nope, a nope, nope, a nope. Probably never, ever, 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 ever gonna happen. Oh no.
So guys, finally मैले सबै यो काठहरूलाई चाहिँ काटिसकेको छु हैन। त्यसैले चाहिँ हेर्न सक्नुहुन्छ मसँग यो भनेको चाहिँ यहाँ चाहिँ पुरा क्लियरसँग काटेको र मिलाएको हाँगाहरू छ हैन, यो काठहरू छ भने यतातिरको भागमा चाहिँ वेस्टेज पार्टहरू छ। यो पार्टहरू चाहिँ अब दाउरा बाल्नेहरू काम लाग्छ, सायद त्यस्तै त्यस्तै कामहरू काम लाग्छ हैन। त्यसैले अब यो मैले रेडी पारेको काठलाई चाहिँ माथि लगेर राख्छु पहिला, त्यस पछाडि चाहिँ भिडियोलाई कन्टिन्यू हेर्नुहोस् है त। मैले त्यहाँनिर सबै काठहरू काटिसकेँ र यहाँनिर चाहिँ दुईवटा काठहरू बचाएको छु हैन। यो दुईवटा काठहरू चाहिँ कहिले काम किन चाहिँ नकाटेको भन्ने लाग्न सक्छ तपाईँहरूलाई। यसको बारेमा चाहिँ म भोलि अर्को भिडियो बनाउने छु, किन राखेको छु त मैले यसमा भन्ने कुरा। सो यसलाई चाहिँ माथि लगेर राखौँ पहिला है त। सो साथीहरू, मैले आजको आधा उधी काम चाहिँ सकिसकेको छु हैन, यो काटेर सकिसकेको छु र चाहिँ अब तपाईँहरूलाई अन्तिममा देखाउने कुरा छ र यसको बारेमा डिटेल जानकारी दिने कुरा चाहिँ अब म गर्नेछु। सो मैले चाहिँ अहिले चाहिँ यहाँनिर सबै यो काठहरू चाहिँ मिलाएर काटेर हैन डिजाइन गरेर यहाँनिर ल्याइसकेको छु र दुईवटा चाहिँ डिजाइन चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ है, यस्तो खालको डिजाइन छ दुईवटाको चाहिँ, लामो पनि ठुलो पनि। र यो किन गरेको भन्दाखेरि म त्यो पनि तपाईँलाई यसै भिडियोमा जानकारी दिनेछु हैन। र ल जाउँ यसको इतिहासतर्फ सर्वप्रथम है त। सर्वप्रथम यो यसको इतिहासतिर जाँदाखेरि यसको नामाकरणतिर जाउँ होइन। फर्स्ट अफ अल त यो चाहिँ नि कुन रुखबाट निस्कन्छ भन्दाखेरि यो निस्कने रुख भनेको, यो काठ निस्कने रुख भनेको पैयुँ हो है त। पैयुँको रुखबाट यो निस्किन्छ यो काठ। हेर्नुहोस् यो पुरै डिटेलमा, यो चाहिँ पैयुँको रुखबाट निस्किन्छ। यो पहाडी इलाकाहरूमा पाइन्छ प्रायः जसो होइन, तराईमा पनि हुन्छ होला। विशेष गरी तपाईँहरूले देख्नुहुन्छ होइन, विशेष गरी तपाईँहरूले यसलाई यस्तो खालको काठहरू चाहिँ प्रायः हाम्रो नेपालमा नै हुन्छ होइन। तर चाहिँ यो पैयुँ चाहिँ एकदम फुल्ने पनि हुन्छ र घाँस पनि दिन्छ होइन। हामीले काटेनौँ भने चाहिँ फुल्छ, काट्यौँ भने चाहिँ घाँस दिन्छ। ओके, त्यसैले चाहिँ यस्तै खालको चाहिँ कोरिया, चाइना र जापानतिर चाहिँ एउटा फुल फुल्ने रुख हुन्छ नि, सेम त्यस्तै खालको फुल चाहिँ यो पैयुँको रुख पनि फुल्छ र चाहिँ यो एकदमै पनि सुन्दर देखिन्छ यो फुल फुलेको। यो काठको डिटेलिङमा जानु पर्दाखेरि चाहिँ यो स्पेसली बनेको यो कति पक्का हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ नि यसको बोक्रो हुन्छ नि, बाहिरको बोक्रो, यो बोक्रो यति पक्का हुन्छ कि तपाईँहरू जस्तो कि हाँगा भाँचियो होइन, रुखदेखि रुखमा चढ्नु भएको छ, हाँगा भाँचियो भनेदेखि एकापट्टिको हाँगा त यो बोक्रो पनि भाँचिन्छ र दोस्रोपट्टिको बचेको बोक्रोले यति ताकत हुन्छ कि तपाईँ पनि अड्डिने र यो त्यो ठुलो रुखको हाँगा पनि तल भएमा झर्न नसक्ने यस्तो खालको पावर चाहिँ यो रुखमा हुन्छ है। र अब ढिला नगरी जाउँ यसको विशेषतातर्फ चाहिँ यसको के काम हुन्छ त, मैले चाहिँ यो किन काटेर यसरी राखेको छु त भन्दाखेरि चाहिँ यसको विशेषतातर्फ जाउँ है त। यसको विशेषता हो यो काठ चाहिँ साप भगाउने काठ है त। यो काठ चाहिँ साप भगाउने काठ है त। यसले चाहिँ सापलाई आकर्षण भन्दा पनि विकर्षण गर्ने हुन्छ। यसबाट निस्किने एउटा एक किसिमको गन्ध हुन्छ अथवा चाहिँ यसबाट एउटा स्मेल निस्किन्छ, गन्ध निस्किन्छ र जुन गन्धले चाहिँ सापलाई चाहिँ विकर्षण गर्छ। साप मात्र होइन कि साप जन्ने यस्तै बिच्छीहरू र साप जन्ने विष हुने विषालु जनावरहरू अथवा चाहिँ सरीसृप सबै प्रकारका जीवहरूलाई चाहिँ यसले विकर्षण गर्ने हुँदाखेरि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ नि कतै राख्नुभएको छ भने त्यसको वरिपरि चाहिँ सापहरू आउँदैन। हो, यो त्यही काठ हो जुन काठले चाहिँ घरमा चाहिँ साप आउन दिँदैन। तपाईँहरूले यदि चाहिँ तपाईँको मन शान्त छ, तपाईँको मन स्वच्छ छ, तपाईँ चाहिँ नि सकारात्मकतातिर जानुभएको छ भने चाहिँ यो काठले तपाईँलाई काम गर्नेछ। तपाईँहरू चाहिँ यो काठलाई मिलाएर काट्नुहोस् र यसको बोक्रा नफालेर यसको बोक्रैसहित तपाईँहरूले चाहिँ घरमा राख्नुपर्नेछ। तपाईँ आफ्नो सुत्ने कोठाको चार कुनामा राखिदिनुहोस् यो काठलाई। त्यस पछाडि चाहिँ तपाईँको मनमा सकारात्मकता हुनु पऱ्यो, ओके, नेगेटिभिटी नभएको होइन, तपाईँको मनमा चाहिँ पोजिटिभली चाहिँ त भाइबहरू हुने खालको, तपाईँ चाहिँ धर्मतिर बढी अट्र्याक्सन हुने खालको व्यक्ति हुनुहुन्छ भने तपाईँहरू यो काठलाई चाहिँ नि राख्नुहोस् र तपाईँले चाहिँ यो काठ राखिसकेपछि तपाईँको घरमा चाहिँ नि अथवा चाहिँ कोठामा चाहिँ साप आउने छैन। ओके, साप मात्र होइन, विषालु जनावरहरू जस्तै बिच्छुहरू होइन, यस्ता खालका किसिमका जीवजन्तुहरू चाहिँ तपाईँको घरभित्र चाहिँ प्रवेश गर्ने छैनन्। तपाईँले सिँगार्ने र अथवा चाहिँ ढोकाको साइडतिर चाहिँ यो काठलाई सजाएर काठको केही निर्माण गरेर राख्न सक्नुहुन्छ होइन। स्पेसली तपाईँहरूलाई भन्न चाहेको मैले यही थियो कि यो भनेको एकदम इम्पोर्टेन्ट हुन्छ र चाहिँ नि यसले चाहिँ सापलाई विकर्षण गर्छ कि यसले चाहिँ साप यसको वरिपरि आयो भने सापको नाकले अथवा जिब्रोले जेले भए पनि यसले स्मेल गर्छ, स्पर्श गर्छ र चाहिँ यसको चाहिँ यो चिज चाहिँ छ भन्ने थाहा पाउँछ र त्यो चाहिँ त्यो घरमा चाहिँ प्रवेश गर्दैन है त। मैले यति धेरै किन काटेको भन्दाखेरि चाहिँ अब एउटा कोठाहरू 5-6वटा हुन्छ घरमा, 4-5वटा हुन्छ होइन, त्यसैले सबै कोठामा चाहिँ सबै ठाउँहरूमा राख्नु पर्यो। एउटा कोठामा एउटा काठ राख्दा पनि तपाईँहरू चाहिँ बढी लाभदायक हुन्छ र चाहिँ तपाईँको घरमा चाहिँ बिच्छुहरू सापहरू चाहिँ छिर्न पाउँदैन कि होइन यो काठ राख्नुभयो भने। त्यसैले मैले 4-5वटा काठहरू यिनी सानतिनो काटेको छु र दुईवटा काठ चाहिँ ठुलो काटेको छु। र यो ठुलो काठ काट्नुको चाहिँ मैले तपाईँहरूलाई भन्छु भनेको थिएँ कि किन काटेँ चाहिँ मैले ठुलो काठहरू भनेर। त्यसैले चाहिँ यो काठ चाहिँ मैले किन काटेँ भन्दाखेरि यो चाहिँ ठुलो पनि छ होइन। यसलाई चाहिँ मैले काट्नुको कारण, यसरी काट्नुको कारण के हो भन्दाखेरि अब अहिले चाहिँ बर्खा सिजन छ होइन, अहिलेको यो बर्खा सिजन भएको हुनाले अब चाहिँ जङ्गलमा जानुपर्छ घाँस दाउरा ल्याउनको लागि अथवा च्याउ खोज्नको लागि होइन, जङ्गलतिर जानुपर्छ। त्यो टाइममा चाहिँ मैले चाहिँ यो काठलाई लगेर साथमा लगेर गयो भने के हुन्छ त भन्दाखेरि अब विषालु जनावरहरू होइन टोक्ने सम्भावना कम हुन्छ। तपाईँहरू चाहिँ यस्तै खालको पैयुँदेखि बनेको एउटा काठ लिएर जङ्गलमा जानुभयो भने तपाईँलाई साप टोक्ने छैन र चाहिँ तपाईँले सापलाई मार्नु भएन होइन, त्यसरी सापप्रति नकारात्मकता भाव उत्पन्न हुनु भएन। मैले कुनै धर्मको कुरा गरेको होइन, यो चाहिँ एकदम पोजिटिभली साइन्टिफिकली नै प्रुफ कुरा हो होइन। यो काठ भनेको एकदमै पनि महत्त्वपूर्ण हुन्छ। यस्तो खालको काठहरू लगेर तपाईँ जङ्गलमा जानुभयो भने तपाईँलाई सापले टोक्ने छैन र तपाईँको वरिपरि साप पनि देखिने छैन र विषालु जनावरहरू पनि तपाईँदेखि दूर हुनेछन्। र यो चाहिँ सेफ्टीको लागि पनि एकदम पक्का लट्ठो हुन्छ। तपाईँहरूले चाहिँ यो लट्ठो भनेको फलामसँगै जाँदा हुन्छ, यति पक्का हुन्छ कि फलामसँगै जाँदा हुन्छ। सो यो काठहरूको विशेषता भनेको यति नै हो।
तपाईले राख्नुहोस्। तपाईको घरमा चाहिँ यस्तो काठहरू पाइन्छ। यसको नाम पैयुँ हो, पैयुँ हो के पैयुँ हो। गाउँघरमा जता पनि मिल्छ। तपाईले चाहिँ कहीँबाट खोजेर यसको चाहिँ बोक्रेसहित चाहिँ नि क्लियरसँग सफा गरेर तपाईहरु चाहिँ भित्र राख्नुभयो भने चाहिँ तपाईहरु भित्र राख्नुभयो भने चाहिँ तपाईहरु साप जन्ने विषालु जनावरहरूबाट चाहिँ मुक्त हुन पाउन सक्नुहुन्छ। त्यसैले तपाईहरुलाई आजको यस भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र चाहिँ भोलिका दिनहरूमा चाहिँ नयाँ नयाँ भिडियोहरू तपाईहरुलाई अपडेट गराइरहनेछु। त्यसैले चाहिँ तपाईहरु सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनुहोस्, म यही चाहन्छु। ओके, सो आजलाई बस यति नै। कुनै नयाँ दिन नयाँ टपिकको नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई।